नमस्कार आदरणीय दर्शकवृन्द, आज असार 15 धान दिवस रहेको छ। आज 21औं धान दिवस धुमधामका साथ मनाइँदैछ। यतिखेर असारको महिना किसानहरूले खेतबारीमा धान रोप्दै विभिन्न गीत गाउँदै रमाइलो गर्दै मानो रोपेर मुरी फलाउनका लागि किसानहरू खेत खेतमा रहेका छन् र आज निकै रौनक पनि रहेको छ। धान दिवस विशेष रहेको छ। असार 15 धान दिवस मात्रै नभएर एउटा दही चिउरा खाने रमाइलो गर्ने पर्वका रूपमा पनि अगाडि बढिरहेको छ। आज हामी धान दिवस विशेष कार्यक्रममा रहेका छौँ र आज हामी कुरा गर्दैछौँ नेपाल एउटा कृषि प्रधान देश, धानमा आत्मनिर्भर कति बन्दैछ, के कस्ता समस्या छन्, किसानका के कस्ता समस्या छन्, नेपालको कृषि क्षेत्रमा कस्ता कस्ता समस्या चुनौतीहरू रहेका छन् र तिनीहरूको निराकरणका लागि के कस्ता उपायहरू पनि छन्, यी सबै विषयमा आज हामी कुराकानी गर्नेछौँ यो असार 15 धान दिवस कार्यक्रममा। र आज हामीसँग अतिथिका रूपमा हुनुहुन्छ वरिष्ठ कृषि तथा माटो विज्ञ डाक्टर भवप्रसाद त्रिपाठी र नवराज बस्नेत किसान समूह महासंघका निवर्तमान अध्यक्ष एवं संरक्षक पनि हुनुहुन्छ। उहाँहरूसँग आज हामी कुराकानी गर्नेछौँ। यहाँहरू दुवैजनालाई स्वागत छ।
हजुर नमस्कार, नमस्कार, धन्यवाद।
हस्, धन्यवाद। नमस्कार,
खास गरेर आज असार 15 धान दिवस पनि रहेको छ र दही चिउरा खाने दिन पनि रहेको छ। निकै भव्यताका साथ मनाइँदैछ। यसको तपाईँहरू दुवैजनालाई शुभकामना सुरुमा त।
धन्यवाद यहाँलाई पनि।
हस् धन्यवाद।
अब खास गरेर आज हामी सुरु गरौँ डाक्टर साहब, जस्तै नेपालमा आज धान दिवस निकै महत्त्वका साथ मनाइँदैछ। असारमा धान मानो रोपेर मुरी उब्जाउनका लागि किसानहरू खेत खेतमा रहेका छन्। अब सुरु गरौँ, नेपालमा धान रोपाइँको अवस्था कस्तो छ, चामल आयात निर्यातको अवस्था कस्तो छ, यसैबाट सुरु गरौँ न।
अब हिजोको मात्रै तथ्याङ्कले के देखाएको छ भनेदेखि नेपालको अहिलेसम्ममा जम्मा 10% मात्र रोपाइँ भएको छ, तर सुदूरपश्चिममा 25% रोपाइँ भइसकेको छ। अब भर्खरै पानी मौसम सुरुवात भएको छ। अब निकट भविष्यमा राम्रो धान रोपाइँ भएर यो वर्ष राम्रो उत्पादन होला भन्ने हामीले आशा राखेका छौँ। अब समस्याको कुरो गर्दाखेरि कस्तो छ भनेदेखि हामी 2034-35 सालबाट नेपालमा यो धान चामल निर्यात कम्पनी भनेर 8वटा कम्पनीहरू स्थापना गरेर तराईमा उत्पादन भएको धान तराईका जनताले खाइ नसकेर बाँकी बसेको थियो, अन्यत्र देशमा हामी पठाउँथ्यौँ। र त्यसपछि 40-41मा गएर हाम्रो उत्पादन चाहिँ अलिकति क्रमिक रूपले कम हुँदै गएपछि यी धान चामल कम्पनी पनि रोकिए र अनि क्रमिक रूपले हाम्रो धान चामल भारत र अन्यत्र देशबाट मलेसिया, थाइल्यान्डबाट आउन थाले। किन यस्तो भयो त, समस्या कसरी आयो त भनेदेखि क्रमिक रूपले 40-41 सालपछि युवाहरू विदेश जान थाल्नुभयो, जसले गर्दाखेरि हाम्रो जनशक्ति, कृषिमा काम गर्ने जनशक्ति कम भयो। यो जनशक्ति खास गरेर पहाडमा चाहिँ भयावह स्थिति आयो, किनभने पहाडका जग्गाहरू जम्मै बाँझो हुन थाले र त्यसले गर्दाखेरि एकातिर त्यस्तो थियो भनेदेखि अर्कोतिर के भयो भनेदेखि यी विभिन्न जिल्लामा नेपालको अब 76-77 जिल्लामा धुले बाटोहरू बने। यी धुले बाटोहरू बन्दाखेरि के भयो त भनेदेखि हाम्रो तराईको चामल जति पहाडको कुना कुनामा पुग्न थाल्यो, जसले गर्दाखेरि हाम्रो उत्पादन भएको धान चामलले हामीलाई नपुगेर अनि हामी आयात गर्नुपर्ने अवस्था आयो।
आयात गर्नुपर्ने अवस्था रह्यो। अब यो अवस्थामा जस्तै आज असार 15 रहेको छ, मैले नवराज सरसँग कुरा गर्न चाहेँ। यतिखेर किसानहरू खेत खेतमा छन्, रोपाइँ गरिरहेका छन्, कतिको रौनकता देखिएको छ त?
प्रश्नको लागि एकदम धन्यवाद छ। अहिले हामी नेपालको सन्दर्भमा आज मात्रै होइन, 2061 सालदेखि नै नेपाल सरकारले जुन मन्त्री परिषदबाट निर्णय भएपछि 2062 असार 15 देखिबाट निरन्तर रूपमा हामी वार्षिक रूपमा यो राष्ट्रिय धान दिवस को रूपमा धान दिवस र यो महोत्सव होइन, धान महोत्सवको रूपमा मनाउँदै आइरहेका छौँ।
करिब भनौँ 21 वर्ष भइसक्यो।
अहिले 21औं धान दिवस मनाइरहँदाखेरि विगतका कुराहरूदेखि हेर्ने भने विशेष गरी धान दिवस भन्ने चाहिँ दिवस मनाउने सन्दर्भमा एउटा रौनकता आउने यो परम्परा नै हो, यो चाहिँ यो चलन चलिरहेको छ। तर त्यो दिवसको रूपमा दिवसको दिन मात्रै रौनकता कि किसानको चाहिँ जीवनस्तरमा नै रौनकता भन्ने कुरा चाहिँ हामीले सधैँ प्रश्नको रूपमा हेर्नुपर्छ भन्ने मलाई लाग्छ।
रौनकता भन्ने एउटा प्रश्न पनि छ।
हामीले विगतदेखि इतिहासलाई केलाउने हो भने 2018-20 सालतिर इन्डिया, बङ्गलादेश भन्ने चाहिँ चामल आयात गर्ने देशहरू हुन्। इन्डियामा मात्रै चाहिँ त्यहाँ चाहिँ 6-7-7 लाखभन्दा बढी मेट्रिक टन हैन उनीहरूले चाहिँ धान चामल आयात गर्थे भने बङ्गलादेशले 5 लाखभन्दा बढी चाहिँ धान चामल आयात गर्थ्यो भने त्यतिखेर नेपाल यस्तो देश थियो 2.5 लाख मेट्रिक टनभन्दा बढी चाहिँ धान चामल निर्यात गर्थ्यो। 2018 सालतिरको कुरा हेर्ने हो भने बिस्तारै
त्यतिखेर भनौँ अहिले जति पनि कृषि गरिरहेका छन् त्यो धेरै थियो भन्न सकिने अवस्था थियो।
त्यतिखेरको जनसङ्ख्या जति एउटा चाहिँ नेपालको एउटा कृषि उत्पादनको ठाउँ ठाउँ थियो नि, त्यतिखेर के थियो भने एउटा किसानको आफ्नो मौलिकपना अनुसार खेतीपाती भइरहेको थियो होइन। त्यतिखेर कृषिका नाममा विभिन्न खालका तामझाम र यो चाहिँ ऊहरू हुँदैन थियो होइन, त्यस्ता प्रचार प्रसार गर्ने आदि कुराहरू थिएन, कृषि विकासका नाराहरू थिएन। र त्यो बेलामा नेपाल 2.5 लाखभन्दा मेट्रिक टनभन्दा बढी चाहिँ धान चामल निर्यात गर्थ्यो भने अहिले बिस्तारै गएर तपाईँको 40-42सम्म आउँदाखेरि पनि हामीले इतिहास हेऱ्यो भने 42 सालसम्म आउँदाखेरि पनि नेपालले चाहिँ 59,000 मेट्रिक टन धान चामल चाहिँ निर्यात गर्थ्यो है। अहिले हाम्रो चाहिँ यता चाहिँ विज्ञ हाम्रो चाहिँ मिश्र सरले भनिसक्नु भएको छ, के अरे त्रिपाठी सरले, अब हामी आयात गर्ने अहिले के भने पहिला हामी निर्यात गर्थ्यौँ, अहिले हामी चाहिँ आयात गर्न थाल्यौँ, आयात गर्छौँ होइन, आयात गरेर हो, आयात गरेर खानुपर्ने स्थिति छ।
आयात गर्छौँ। अहिले हाम्रो झन्डै वार्षिक 23,80,000 मेट्रिक टन आवश्यक पर्ने छ।
अहिले गत वर्ष कुरा गर्ने हामी चाहिँ सन् 47 अर्ब चान्चुनको चाहिँ धान चामल र धान चामल जन्य वस्तुहरू आयात गरेर खायौँ होइन। यो वर्षकै तथ्याङ्क हेर्ने भने नि यो विगतको चाहिँ 11 महिना होइन, यो यही चालु आर्थिक वर्षको पनि 11 महिनाको तथ्याङ्क हेर्ने लगभग चाहिँ 45 अर्ब प्लस चाहिँ धान चामलहरू चाहिँ आयात भएको स्थिति छ,
यी आयातका कुरा, आयात गर्नुपर्ने अवस्था अझै सिर्जना हुनुमा कृषकहरूले उत्पादन किन गर्न सकिरहेका छैनन्?
सिर्जना भएको।
तपाईँ एउटा किसान समूह महासङ्घको निवर्तमान अध्यक्ष पनि हुनुहुन्छ। नेपालभरि जुन जुन सङ्घहरू महासङ्घमा जोडिएका छन् त्यहाँभित्र आबद्ध रहेका किसानहरूले के कारणले गर्दाखेरि चाहिँ धान जति उत्पादन हुनुपर्ने हो त्यति उत्पादन हुन सकिरहेको छैन त?
एकदमै महत्त्वपूर्ण प्रश्न यहाँले उठाउनु भएको छ। यसका 3-4वटा कारणहरू छ, म त्यसमै जाँदै थिएँ होइन। विशेष गरी अहिले बिस्तारै बिस्तारै यो पछिल्ला दिनहरूमा आउँदै जाँदा हामी जुन दिवसहरू मनाउन थाल्यौँ, यो चाहिँ एक दिनमा सीमित राख्यौँ होइन, एउटा सामाजिक सञ्जालमा चाहिँ प्रचारको लागि हामी चाहिँ यस्ता दिवसतिर केन्द्रित भयौँ। चाहिँ 365 दिनै एउटा चाहिँ बिउ राख्ने बेलादेखि लिएर त्यसको थन्क्याउने, भण्डारण गर्ने सबै एउटा चाहिँ प्रक्रिया हुन्छ नि, सिस्टम पद्धति, त्यो पद्धतिलाई हामीले बिर्सिँदै गयौँ। दोस्रो कुरो धान उत्पादन गर्ने कुरा भनेको चाहिँ के भने त्यसलाई पानी सिँचाइको जरुरत पर्छ। अहिले पनि हामी गत वर्षको कुरा गर्ने भने 14,38,000 हेक्टर चाहिँ हजार हेक्टरमा धान खेती भएको स्थिति छ भने जम्मा धान उत्पादन गर्ने क्षेत्रको 35% मात्र सिँचाइको व्यवस्था छ होइन, सिँचाइ हुने चाहिँ प्रावधान छ। त्यसो हुनाले एउटा त के छ भने किसानले उत्पादन गर्न चाहन्छ, उसले चाहिँ सिँचाइको चाहिँ को समस्या छ, सिँचाइको अभावले गर्दा खेती लाउन सकेको छैन। तपाईँ अहिलेको कुरा हेर्ने भने 3 वर्ष अगाडि हामी यही आजको दिनसम्म आउँदाखेरि 30-35% रोपाइँ सम्पन्न भयो भनेर हामी नेपाल सरकारकै चाहिँ डाटाहरू हामीले तथ्याङ्क सार्वजनिक गरे हामी हेर्थ्यौँ।
तथ्याङ्कहरू, सार्वजनिक डाटाहरू रहने गरेको थियो।
तर गत वर्षमा 13-14% चाहिँ भयो भने अहिले नेपाल सरकारले 9.8% चाहिँ खेतीमा के अरे जमिनमा रोपाइँ भयो, सम्पन्न भयो भनिरहँदाखेरि म आफू किसानको हिसाबले हेर्ने म अस्ति मात्रै यता चाहिँ कालीकोटदेखि जाजरकोट होइन, यो चाहिँ कर्णाली सुदूरपश्चिमतिर पनि गएर आएको हुनाले मलाई त अझ के लाग्छ भने त्यति पनि पुगेको छैन कि हामी 4-5%मा मात्रै रोपाइँ सम्पन्न गरेको अवस्था हो कि आज दिनसम्म भन्ने तहमा हामी छौँ। त्यो भनेको यो त के भने एउटा चाहिँ हाम्रो
त्यसमा सिँचाइका कुरामा पनि अब कति ठाउँमा त अब नहरको पानी पुग्नुपर्ने अवस्था हुन्छ त कति ठाउँमा अब पहाडका भनौँ अथवा हिमा पहाडी क्षेत्रका धेरै ठाउँमा पानी नपुगेका ठाउँमा बर्सातको पानी पर्खनु पर्ने अवस्था पनि हुन्छ।
एकदम
तर असार सकिएर साउनसम्म पनि रोपाइँ हुँदा त्यो केही बढ्ला।
हो, हो, मैले त्यही भन्दै थिएँ, 35%मा चाहिँ जमिनमा सिँचाइको व्यवस्था छ भने त्योभन्दा बाँकीमा त आकाशतिर फर्केर चाहिँ किसान अहिले पनि चाहिँ पानी कहिले पर्छ रोपाइँ गर्ने कुर्नुपर्ने स्थिति छ। त्यसो हुनाले त्यो सिँचाइ व्यवस्था हुन सकेको छैन। तपाईँ हामीले हेर्ने हो भने एउटा नदी तलबाट बगेको छ, त्यसको 5 मिटर 3 मिटर माथिल्लोपट्टि चाहिँ जमिन छ, त्यो सुक्खा छ, त्यहाँ खेती गर्न बाली के अरे धान लगाउन सकेको स्थिति छैन। एकातिर त्यो स्थिति रह्यो होइन। मैले अलिकति सिँचाइलाई कुरा गरेँ। अर्को तपाईँ हामीले अलिकता चाहिँ जनशक्तिको कुरा गर्ने हो भने पनि अहिले के भयो भने जनशक्तिहरू चाहिँ खेतीपाती गर्ने सन्दर्भमा खेतीपाती गर्यो होइन, त्यसबाट ऊ पोसाउन सकेन, त्यसबाट नाफा भएन नि। त्यसपछि त्यो खेतीपाती छोड्दै चाहिँ आफू चाहिँ सहर पस्नु पर्यो, सहरबाट पनि ऊ चाहिँ विदेश चाहिँ पलायन हुनुपर्ने स्थिति भयो, किनकि त्यो चाहिँ गाउँमा बसेर खेती गर्नको लागि उसलाई चाहिँ हौसला छैन।
पलायन हुने अवस्था भयो भनौँ अथवा।
बाली लगाउँछ, त्यो बाली लगाएको चाहिँ उसले वन्यजन्तुको कारणले त्यसलाई जोगाउन सक्दैन होइन, त्यहाँ नोक्सान हुन्छ। त्यसपछि गएर बल्ल बल्ल उत्पादन गर्यो भने बजारमा लान खोज्यो, बजारमा मूल्य छैन, बजार छैन। त्यसपछि ऊ के भने एकदमै त्यो दिन दिन नै चाहिँ निराश हुनुपर्ने स्थिति छ। तपाईँले अहिले पनि कुरा उठ्यो रासायनिक मलको कुरा होइन। हामी चाहिँ के भने हामी एउटा परम्परागत रूपमा हाम्रा बाबुबाजेले चाहिँ एउटा हाम्रो चाहिँ गोठमा होइन, हामी त किन साना किसानहरू बढी छौँ यहाँ, हामीले त दुई चारवटा गाई बस्तुहरू पालेकै हुन्छौँ, त्यसको मलमूत्र व्यवस्थापन गरेर खेतीपाती गर्दै जुन हाम्रो एउटा कृषिको एउटा पद्धति चलिरहेको अवस्था थियो होइन। मैले अहिले पनि तपाईँहरूसँग चाहिँ व्यक्तिगत रूपमा कुरा गर्दै थिएँ, 40 वर्षतिर अगाडि कुरा गर्ने भने हामी त चित्रे गोठ राखेर थलो मलेर होइन, त्यसपछि अनि चाहिँ यो युरियाको चाहिँ व्यवस्था गरेर चाहिँ खेतीपाती गर्थ्यौँ। त्यतिखेर युरिया मल थिएन, डिएपी थिएन, पोटास भन्ने थिएन, रासायनिक मल विषादीहरू थिएन। त्यो अवस्थामा के थियो भने एउटा सिस्टममा खेती पद्धतिबाट आएको थियो। अहिले रासायनिक मलको चाहिँ एउटा प्रचारले गर्दाखेरि सबै रासायनिक मल कुरेर बस्ने भए। नेपाल सरकारले समयमा रासायनिक मल व्यवस्था गर्न सकिरहेको छैन।
तर त्यो मात्रै एउटा प्रमुख कुरा नभएर
अहिले पनि म अलिकता हजुरलाई म अलिकता जोड्छु, अहिले पनि नेपाल सरकारको तथ्याङ्क हेर्ने भने 80, 90, 98 चाहिँ कति कति चाहिँ होइन त्यो मेट्रिक टन मल स्टकमा छ। तर किसान तहमा हेर्ने हो भने अहिले पनि किसानले मल पाइरहेको छैन। त्यो तोकिएका सहकारीहरूले आफ्नो कोटा अनुसार मल लिएर गएर अझै पनि 5 किलो 7 किलो मलहरू चाहिँ यो धान रोप्ने सिजनमा यतिको सिजनमा पनि 5-7 किलो मल चाहिँ किसानलाई चाहिँ वितरण भएको छ। मासु जसरी भाग लगाउनु पर्ने छ भनेपछि अनि हामीले एउटा चाहिँ के भने उत्पादन वृद्धि गर्ने कुरा चाहिँ सोचिरहने होइन, यतातिर गुणस्तरीय रूपमा चाहिँ किसानलाई दिने सेवाहरू चाहिँ दिन नसक्ने भएपछि अनि किसानले कसरी त्यो चाहिँ बाली लगाइदिन्छ र त्यसपछि उत्पादन बढ्छ होइन, यो समस्या विशेष छ। अर्को मैले अलिक
यसैबिचमा मैले डाक्टर साहबलाई जोडेँ। अब उहाँले भने जस्तै परम्परागत रूपमा जसरी गर्दाखेरि भइराखेको छैन, किसानहरूले आधुनिकतालाई अपनाउन नसक्या हो अथवा जुन सरकारी स्तरबाट दिनुपर्ने सेवा सुविधा अथवा कृषि आधुनिकीकरणमा अगाडि बढ्नुपर्ने हो, त्यो भएको कारणले गर्दाखेरि चाहिँ जति उत्पादन हुनुपर्ने जुन पुरानो समयमा उत्पादन हुन्थ्यो त्यो अहिले ह्रास भएको छ, घटेको छ, त्यो नहुन सकेको। यसमा कसरी व्याख्या गर्न सकिन्छ, विश्लेषण गर्न सकिन्छ?
यसमा के छ भनेदेखि हाम्रो जनसङ्ख्या वृद्धि वार्षिक 2.3% भएको छ भने कृषि उत्पादन चाहिँ 1.5 मात्रै छ। त्यसकारणले जनसङ्ख्या वृद्धिको आधारमा हाम्रो कृषिको उत्पादन बढेको छैन। यतातिर एउटा समस्या छ। अब अर्कोतिर के छ भनेदेखि अघि नै मैले निवेदन गरेँ, धान उत्पादन गर्नको लागि 5-6वटा अति आवश्यक प्राविधिक कुराहरू छन्। एउटा चाहिँ उन्नत बिउ, यसले उत्पादनको 25% योगदान गर्छ। त्यसपछि गएर सन्तुलित मात्रामा मल, जस्तो हामीलाई नाइट्रोजन फोस्फरस पोटास युक्त मलहरू ब्यालेन्स मात्रामा दिनु पर्यो। एउटा युरिया मात्रै दिएर भएन, बिरुवालाई चाहिने नाइट्रोजन फोस्फरस पोटास मल चाहिँ त्यसको एउटा सिफारिस छ नेपाल सरकारले गरेको, कृषि अनुसन्धान परिषदले, त्यो ब्यालेन्स फर्टिलाइजरले पनि 25% योगदान गर्छ, जुन किसानहरूले धेरै किसानले दिन सकेका छैन। र अर्को कुरो म यहाँलाई के निवेदन गर्छु भनेदेखि अब अहिले हामी खालि प्राङ्गारिक खेतीको कुरो गर्छौँ, तर बढ्दो जनसङ्ख्यालाई खुवाउनको निमित्त सरकारको दायित्व के हो त भनेदेखि उत्पादन बढाउनु पर्यो, जनतालाई त खुवाउनु पर्यो।
तर एउटा कुरा, उत्पादन बढाउने नाममा रासायनिक मलहरू बढी प्रयोग गर्ने र त्यसले गर्दाखेरि माटोको उर्वरता ह्रास हुने त सम्भावना त्यत्तिकै हुन्छ नि त।
र हजुर हजुर
त्यसले गर्दा त मानव जीवनमा पनि असर गर्छ, दोस्रोतिर माटो जुन उर्वरता शक्ति हुन्छ त्यो पनि नाश भएर जान्छ नि त।
एकदम यहाँ हजुर यहाँले भनेको एकदम सही कुरो हो। त्यसैले हामी प्राविधिकले के भन्छौँ भनेदेखि हुनेसम्म प्राङ्गारिक मल दिनुहोस्, गाई भैँसीको मल दिनुहोस्, जुतो दिनुहोस्, बाख्राको जुतो, पोल्ट्रीको कुखुराको मल दिनुहोस्। सकिन्छ भनेदेखि धान लगाउनुभन्दा पहिले हरियो मल लगाएर 30-35 दिनमा त्यसलाई चाहिँ माटोमा जोतेर माटोमा मिलाउनुहोस्। त्यसले पनि हाम्रो 30-50% सम्म युरिया मललाई कम गर्न सक्छ। यो जहाँसम्म सम्भव छ त्यो गर्न सकिन्छ। अब अघिकै कुरालाई मैले निवेदन गरेँ, उन्नत जातले 25%, सन्तुलित मलकोले 25%, सिँचाइले 20% र झारपात गोडमेल समयमा गर्दाखेरि 15% र अरू स्वस्थ बेर्ना एकदम राम्रो बिउले चाहिँ अरू 15% योगदान गर्छ। र यसलाई हामी बेस्ट म्यानेजमेन्ट प्र्याक्टिसेस भन्छौँ। यो बेस्ट म्यानेजमेन्ट प्र्याक्टिसेस यदि हामीले गरेको खण्डमा हाम्रो अहिलेको उत्पादन 4 टन प्रति हेक्टरबाट हामी 6.5 टन प्रति हेक्टर एउटा अध्ययनले नै देखाइसकेको छ, उत्पादन गर्न सक्छौँ। र अहिले प्रति हेक्टर 22,000 रुपियाँ किसानले फाइदा पाइरहेका छन् भनेदेखि अब 66,000, 3 गुणा बढ्दा फाइदा हुन्छ 6.5 टन फल्दाखेरि। त्यस कारणले गर्दाखेरि यतातिर यो छ बेस्ट म्यानेजमेन्ट प्र्याक्टिसेस गर्नु पर्यो। अब अर्को कुरो के छ भनेदेखि हामीले धानको क्षेत्र त बढाउन सक्दैनौँ, भएको धानको क्षेत्रमा बढी उत्पादन लिने हो।
सक्दैनौँ।
त्यो गर्ने कसरी त भनेदेखि चैते धानलाई प्राथमिकता दिनु पर्यो। चैते धानको लागि त सिँचाइ नभए भएन। अहिले हाम्रो करिब करिब 1.5 लाख, 1 लाखदेखि 1.5 लाख हेक्टर जमिनमा चैते धान हुन्छ। तर अब एउटा राम्रो पक्ष हामीले अहिले एउटा राम्रो भविष्य के देखेका छौँ भनेदेखि जुन यो भेरी बबई डाइभर्सनले बाँके र बर्दियाको 55,000 हेक्टर जमिनमा बाह्रैकाल सिँचाइ दिन सक्छ। त्यो मेगा प्रोजेक्ट अब 1-2 वर्षमा जति सक्यो चाँडो सम्पन्न गर्नुपर्छ भन्ने हाम्रो धारणा हो। त्यस्तै गरी सुनकोशी मरिन डाइभर्सनले बारा, रौतहट, सर्लाही, महोत्तरी र धनुषाको 1 लाख तराईका जिल्लाहरू, मध्य तराईका जिल्लाहरूमा 1,22,000 हेक्टरमा बाह्रैकाल हुन्छ।
तराईका जिल्लाहरू विशेष गरेर भनौँ।
यी दुईवटा मेगा प्रोजेक्ट हाम्रो छिटो सकियो भने हामी नेपालमा अन्नबालीमा मात्र होइन, तरकारी, तेलहन, दलहन र मकै।
यो बीचमा जसरी परम्परागत रूपमा खेती किसानी हुँदै आएको छ, त्यसले उत्पादन जुन पहिलाको अवस्थामा हुन्थ्यो अहिले त अझ ह्रास हुँदै गएको छ। त्यसले गर्दाखेरि एउटा गम्भीर समस्या त निम्तिँदैछ। सँगसँगै जुन प्र्याक्टिकल रूपमा जुन आधुनिकीकरणमा जानुपर्ने हो, विज्ञसँगहरूको परामर्श किसानहरूसम्म पुग्न नसकेर त्यो इम्प्लिमेन्ट गर्न नसकेको अवस्था हो अथवा त्यसलाई जनचेतना फैलाउन नसकिएको अवस्था हो, के कारणले गर्दाखेरि चाहिँ जुन प्र्याक्टिस जुन शिक्षा अनुसार जानुपर्ने हो त्यसरी जान नसकेको हो त?
यहाँले एकदम उठान गर्नुभएको सही कुरो छ। किनभनेदेखि एकातिर हामीसँग प्रविधि छ, टेक्नोलोजी छ, तर त्यो किसान कहाँ पुर्याउन नसक्नुको एउटा समस्या पनि छ। किनभने हामी कहाँ प्राविधिक जनशक्तिको कमी छ। अब अहिले जुन स्थानीय सरकारमा, हरेक स्थानीय सरकारमा कृषिका प्राविधिकहरू जानुपर्ने, बस्नुपर्नेमा अब अहिले के छ भनेदेखि थायी रूपमा कुनै कर्मचारी छैनन्, अस्थायी रूपमा भर्ना गरिएछ, अर्को अपर्च्युनिटी पाउने बित्तिकै उहाँहरूले त्यो छोड्नुहुन्छ, जानुहुन्छ, अधुरै रहन्छ। र ती पनि कस्ता छन् भनेदेखि भर्खर पास गरेका, पास आउट भएका विद्यार्थीहरू मात्रै गइरहेका छन्। त्यसले गर्दाखेरि त्यहाँ अनुभवको कमी छ। किनभने किसानलाई चाहिँ अब जुन हाम्रो प्राविधिकभन्दा किसानहरू नि अझ बढी सक्षम हुनुहुन्छ प्राविधिक कुरामा, त्यस्तोमा अलि अनुभवी अथवा रिटायर भएका छन्, यत्रो जनशक्ति छ, त्यसको प्रयोग गर्नु पर्यो। त्यतातिर चाहिँ ध्यानै गएको देखिँदैन,
किसानको त्यतातर्फ प्रविधितिर ध्यान गएको देखिँदैन भन्ने कुरा हो, होइन?
एकदम सही कुरो हो, त्यो पनि हो। र अब अर्को कुरो के छ भनेदेखि उत्पादन गर्छन् किसानले, तर सही मूल्य पाउँदैन। यो ठुलो विडम्बना छ। म एउटा चैते धानको यहाँलाई उदाहरण दिन्छु। अब यो बर्दिया र कैलालीमा म धेरै पटक यो अन्तर्राष्ट्रिय धान अनुसन्धान संस्थानमा 14 वर्ष मैले काम गरेँ। त्यहाँ हुँदाखेरि मैले हेरेँ कस्तो छ भने चैते धान असारको अन्तिम साउनको पहिलो हप्तामा काटिन्छ, झार्नुपर्छ, लगत्तै वर्षेबाली लगाउनुपर्छ। किसानहरूले के हुन्छ भनेदेखि उनीहरूले खलाबाटै धान सोड्दैछ, उता बिक्री गर्दैछ। अब त्यो बिक्री गर्नलाई नेपाल सरकारले चाहिँ किनिदिनु पर्यो भनेर योभन्दा पहिले पनि विभिन्न फोरमहरूमा मैले माननीय अर्थमन्त्रीज्यूले पनि, अहिलेको अर्थमन्त्रीज्यूले पनि, पहिलेको अर्थमन्त्रीज्यूले पनि मलाई विज्ञको रूपमा बोलाउनु भएको थियो। मैले ती कुराहरू पनि राखेको थिएँ। र गएको वर्षको अर्थमन्त्रीज्यूले के भन्नुभयो भनेदेखि ल 5 लाख हेक्टर के अरे 5 लाख टन चाहिँ हामी किनिदिन्छौँ भनेर भन्नुभयो। तर त्यो किन्ने पनि कस्तो हो, किसानबाट, किसानको खलाबाट किन्ने हो कि व्यापारीबाट किन्ने हो? यहाँ त खलाबाट किनिदिनु पर्यो।
र अहिले बर्दिया र कैलालीमा के भइरहेछ भनेदेखि इन्डियाका दलालहरू आएर एउटा गाउँ एउटा दलालले कब्जा गर्ने र उनीहरूको मुखमा मूल्य हुन्छ, 22-25 रुपियाँ दिन्छन्, जबकि नेपाल सरकारले 31-32 रुपियाँ मिनिमम प्राइस निश्चित गरेको छ।
त्यसमा किसानहरूले पनि जागरुक हुन र थाहा पाउन जरुरी रहन्छ, जनचेतना एकदमै जरुरी छ।
एकदम जरुरी छ, एकदम
यसमा मैले अब नवराज सरलाई जोडेँ, जस्तै उहाँले भन्नुभयो जस्तै किसानहरूले आधुनिकतालाई अपनाउन नसकेको हो अथवा त्यो आधुनिकीकरणको ज्ञान नभएको कारणले गर्दाखेरि नै परम्परागत रूपमा नै अहिले पनि खेती भइराखेको र उत्पादन जति हुनुपर्ने त्यति हुन नसकेको हो। यसमा के छ, कसरी हेर्न सकिन्छ यसलाई?
हो, परम्परागत रूपमा खेतीपाती भएको आधुनिकतातिर जान नसकेको कुरा चाहिँ के हो भने पहिलो कुरा त हामी नेपाल सरकारले कृषिलाई परम्परागत रूपबाट हिँडाउन खोजेको अथवा पूर्ण रूपमा आधुनिकीकरणतिर जान खोजेको, आधुनिकीकरणतिर लान खोजेको हो भने त्यही खालका चाहिँ नीति कार्यक्रम र व्यवस्थापन कार्यक्रमहरू भएर होइन हाम्रो त्यहाँको चाहिँ किसानको चाहिँ अवस्था के छ, भूगोलदेखि लिएर सबै कुरालाई हेरेर होइन अवस्था हेरेर त्यसको आधारमा चाहिँ विभिन्न खालका प्रविधि टेक्नोलोजीहरूको विकास गर्नु पर्यो होइन।
भूगोल ठाउँ अवस्थालाई मध्यनजर गरेर।
त्यो कुरामा सरकार चुकेको छ। हामीलाई के छ भने किसानलाई यतातिर आधुनिकीकरणतिर जाने भनिएको छ, आधुनिकीकरण जाने चाहिँ त्यो किसानको एउटा चाहिँ पद्धति जुन छ नि एउटा किसानको चाहिँ अवस्था अनुसार त्यो छैन। तपाईँको एउटा साना नेपाल भनेको यस्तो देश हो जहाँ 70% भन्दा बढी एकदम साना किसानहरूले होइन पारिवारिक खेती परिवार मिलेर चाहिँ खेती सञ्चालन गरेर यो देशलाई कृषि प्रधान देश भनेर चिनाइरहेको अवस्था हो अहिलेसम्मको हेर्ने हो भने।
एकदमै एउटा
किसानहरू परिवार परिवार मिलेर खेती गर्ने, उत्पादन गर्ने, आफू स्वच्छ उत्पादन गरेर चाहिँ माटो स्वच्छ माटो कायम गर्दै स्वच्छ उत्पादन गर्ने, आफू खाने बढी भएको बजारमा लाने होइन बेच्ने, त्यो कुरामा किसानहरू तयार छन्, किसानहरू छन्।
अथवा यो भनौँ एउटा ठुलो क्षेत्रफलमा व्यावसायिक रूपमा हुन सकेको छैन, आधुनिकीकरण अपनाउन सकिएको छैन।
हो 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 राज्यले के कुरा गर्छ भने चक्लाबन्दी खेती, ठुलो उत्पादन, धेरै उत्पादन होइन धेरै फलाउने कुरा गर्छ। खाद्य सुरक्षाको नाममा किसानले हामीले भन्छौँ, हामी अभियन्ताहरू हामीले बोल्ने चाहिँ उत्पादनमा आधारित खाद्य सुरक्षाको कुरा गर्छौँ। राज्य खाद्य सुरक्षाको कुरा गर्छ। खाद्य सुरक्षा भनेको ट्रक र ट्याङ्करमा ल्याएर पनि चाहिँ खान नपाउनेहरूलाई दिनु हो। त्यस हुनाले हामी किसानको कुरा के भने उत्पादन आधारित हुनुपर्छ। किसानको एउटा चाहिँ कृषिको पद्धति छ, पारिवारिक खेती पद्धति, साना किसानहरूको क्षमता अनुसार भएको कृषिलाई प्रवर्धन गर्दै होइन प्रवर्धन गरेर जानुपर्छ। त्यो प्रवर्धन गर्ने भनेको त्यसैमा रहनुपर्छ भन्ने कुरा छैन। हामी राष्ट्रिय कृषक समूह महासङ्घले पनि धेरै अभ्यासहरू गरेर नेपाल सरकारलाई सुझाव पनि हामीले के दिएका छौँ भने अब समूह खेती चक्लाबन्दी उत्पादन गरौँ। उत्पादन सानो भयो त्यो कुरा हामी मान्छौँ। मसँग 4 किलो छ, अर्कोसँग 2 किलो छ, अर्कोसँग छरिएको उत्पादन भयो, त्यसलाई सङ्कलन गरेर एकीकृत गरेर मेन स्ट्रिममा लान सकिएन। त्यसो हुनाले मेन स्ट्रिममा जाने गरी अब के गरौँ भन्दा हामी कृषकहरू उत्पादन गर्न तयार छौँ। राज्यले उत्पादन गर्ने क्षेत्र कुन क्षेत्रमा के उत्पादन हुन्छ भन्ने माटो परीक्षणका साथ सिफारिस गरोस्। त्यो सिफारिस गरे अनुसारको चाहिँ त्यो तोकिएको क्षेत्रभित्र त्यो किसानले त्यही चिज उत्पादन गर्छ, एउटै चिज उत्पादन गर्छ भनेपछि चक्लाबन्दीको ठुलो उत्पादन भयो नि त। व्यवसाय भने के? व्यवसायिक भने हामीले खोजेको त आत्मनिर्भर उत्पादन बढाउन खोजिएको हो नि। उत्पादन बढाउनको लागि सरल तरिका के हो त्यो हेरिएको छैन। त्यसो हुनाले म अलिकति जोडिहालेँ।
भनेपछि
त्यसो हुनाले अहिलेको सम्मको चाहिँ पद्धतिले के भने अलि त्यो चाहिँ लाइनमा जान सकेन। सरले अहिले चाहिँ कुरा गर्नुभएको छ, जस्तै अब चैते धानको कुरा उठ्यो नि, चैते धानमा एकदमै चाहिँ हाम्रो प्रेसरमै हो होइन। यो चाहिँ 2080 चैतको चाहिँ 15 गतेको मन्त्री परिषद बैठकले चैते धानको चाहिँ समर्थन मूल्य तोक्यो होइन, 2707 कि 2700 रुपियाँ चाहिँ तोक्यो। त्यतिखेरको कुरा गर्ने व्यापारीहरूले हामी 3100 चाहिँ मूल्य चाहिँ दिन तयार छौँ भएर व्यापारीहरू भने अहिले 1200मा पनि उनीहरूले चाहिँ धान खरिद गरेको अवस्था छैन। कतिपय सरले उता पश्चिमको कुरा गर्नुभयो, झापाका किसानहरू हुनुभएको छ, उहाँहरूले अहिले चाहिँ 1200 500मा लैजानु भयो भन्दा पनि धान नलगेर उहाँहरूको धान कुहिएको अवस्था छ। म चैते धान चाहिँ उत्पादन गर्ने किसान, मैले जानेदेखिबाट म चाहिँ धान उत्पादन गरेर तिन बाली उत्पादन गर्दै हामी खाँदै आएका छौँ। म मेलम्चीको चाहिँ किसान होइन, म आफै किसान हो। त्यसो हुनाले त्यो चैते धान उत्पादन गरिरहँदाखेरि त्यसका चाहिँ पीडा के हुन् होइन, त्यो कुरा त आफ्नो ठाउँमा छन्। राज्यले त्यसलाई प्रबन्धन गर्न सक्ने कुराहरू छैन। राज्यले ल उसले व्यापारीले किनेन नि त, हामी किनेर चाहिँ यसलाई चाहिँ व्यवस्थापन गर्छौँ भन्ने हैसियतसम्म राख्दैन यो देशको चाहिँ होइन। राज्य त्यो तहमा छ भनेपछि मैले अलिकति जोड्न खोजेको कि ठिक छ, हामीले उत्पादन गर्न खोज्यौँ, उत्पादन बढाउने हो, आधुनिकतातिर जाने नै हो होइन, तर त्यसलाई पनि के भने अहिले हाम्रो अरू देशले फुत्त फड्को मार्यो होइन। मैले अहिले भने नि, इन्डिया अस्तिसम्म चामल किन्थ्यो, हामी निर्यात गर्थ्यौँ, हामी चाहिँ अहिले अर्बौँको चामल ल्याएर आयात गर्ने भयो, उनीहरू चाहिँ बिक्री गर्ने भयो।
आयात गर्ने भएको छौँ।
के त भन्दाखेरि उनले आफ्नो अवस्था व्यवस्था अनुसार चाहिँ किसानलाई सेवा टेवादेखि लिएर सबै व्यवस्थापन गर्न जान्यो, गर्यो, ऊ अगाडि बढ्यो। हाम्रो नेपाल चाहिँ के भने अरू देशमा के भएको छ भन्ने कुरा चाहिँ हेर्ने, कुरा चाहिँ ठुला ठुला गर्ने, तर तल्लो तहमा गएर किसानको लागि काम नगर्ने, किसानलाई जुन किसिमले हेर्नु पर्थ्यो त्यो नहेर्ने, किसान को हो होइन, उसको चाहिँ श्रमको कदरसम्म नगर्ने हुँदाखेरि हो
जति सरकारले जुन स्तरमा किसानहरूलाई हेर्नुपर्ने अनुदानका कुरादेखि लिएर तपाईँले भन्नुभएको जुन वर्गीकरणका क्षेत्रफल वर्गीकरण गरेर उत्पादनका कुराहरू रहे ती गर्नुपर्ने, त्यो हुन सकेन।
लिनुपर्ने क्षेत्र हो अवस्था अनुसार व्यवस्था गर्न सकेन। त्यसो भएको हुनाले हामी प्राविधिक रूपमा होइन, प्रविधियुक्त खेतीतिर यहाँ नेपाली किसानहरू जान सकेनन्। नेपालको भूगोलदेखि लिएर सबै अवस्थालाई
अहिले यसमै मैले जोडेँ, अहिले पनि केही प्रविधिहरू भित्री राखेका छन् परम्परागत रूपमा, जसरी पहाडको क्षेत्रहरूमा खेत रोप्दाखेरि अथवा धान रोप्दाखेरि जुन गोरुहरू प्रयोग गरिन्थ्यो, जोतिन्थ्यो, अहिले त्यो केही हराउँदै गएको अवस्था रहेको छ। पुरानो तरिका र अहिलेको नयाँ तरिका जुन भनौँ ट्र्याक्टरहरूबाट जोत्ने गरिएको छ, यसले गर्दाखेरि उर्वरतामा कतिको फरक देखिएको छ, उत्पादनमा कतिको फरक देखिन्छ, कतिको सहज स्थिति छ पहिला र अहिलेमा किसानहरूलाई धान रोप्नका लागि?
एकदमै सही कुरा। धान रोप्नको लागि अहिलेका प्रविधियुक्त जस्तै यहाँले विशेष भन्नुभयो ट्र्याक्टर कुरा होइन त, ट्र्याक्टर हुँदाखेरि किसानलाई सजिलो भएको छ, त्यसलाई हामीले नै भन्दैनौँ, सजिलो भएको छ। किनभने उसले चाहिँ गोरु पाल्दाखेरि वर्षभरि उसले घाँस खुवाउनुपर्छ, यादी गरेर चाहिँ पाल्नुपर्छ, थोरै समय मात्रै जोत्ने हो होइन त, लगभग सिजनमा जोत्ने त हो नि। त्यसो हुनाले ट्र्याक्टरलाई उसले लिएर चाहिँ गरेर चलाउँदाखेरि सजिलो भएको छ। तर सजिलो पनि कहाँ भयो त भन्दा त्यो भूगोल मिलेको ठाउँको लागि सजिलो भयो। नेपालको भूगोल त सबै एक उस्तै छैन। हामी त के भने अहिले पनि तराई, पहाड र हिमालको कुरा छ। तराईमा हाम्रो धान उत्पादनको चाहिँ कुरा गर्ने हो भने तराईमा 70%, पहाडमा 25% र हिमालमा 5% चाहिँ धान उत्पादन हुन्छ होइन, उत्पादन गर्ने क्षेत्र पनि त्यस छ। अब यहाँको चाहिँ के भने हाम्रा चाहिँ पहाडका गराहरू हेर्ने हो भने चाहिँ त्यो मान्छे उक्लिनलाई होइन, हामी चाहिँ समातेर ओर्लिन नसक्ने स्थिति छ।
नै मुस्किल पर्ने खालका छन्।
त्यहाँ तपाईँ हामीले चाहिँ ट्र्याक्टरको कुरा गरेर कति नै जायज होला। मैले धेरै पहाडी ठाउँहरू हेरेको छु, त्यहाँ ट्र्याक्टरहरू पुगेको छ प्रविधिको नाममा। अहिले तिनै तहको चाहिँ सरकार ट्र्याक्टर बाँड्नको लागि कम्पिटिसन गरिरहेको छ। स्थानीय सरकार पनि, प्रदेश सरकार पनि, सङ्घीय सरकारले पनि किसानलाई दिने अनुदान भनेर चाहिँ दिने कुरा चाहिँ के त ट्र्याक्टर किनेर दिने हो भन्ने नै मान्यता छ, त्यो हामीले बुझेका छौँ। त्यो ट्र्याक्टर पुगेको पनि छ होइन, गोरु भएको ठाउँमा गोरु र ट्र्याक्टर सँगै राखिएको पनि छ, मैले त्यो पनि देखेको छु। तर कुरो के भने त्यो ट्र्याक्टर चलाउनको लागि चाहिँ एउटा त त्यो जनशक्तिको कुरा, त्यो चाहिँ ऊ चाहिँ भूगोलको कुरा, त्यसपछि गएर त्यो ट्र्याक्टर चाहिँ पनि अलिकता चाहिँ त्यो स्थानीय अवस्था अनुसारको चाहिँ मैत्री छ कि छैन होइन। विशेष गरी तपाईँलाई अहिले मैले भनौँ, अहिले खेतीपातीमा लाग्ने बढी महिला दिदीबहिनीहरू हुनुहुन्छ, महिलाले खेतीपाती धान्नुपर्ने स्थिति छ, कहीँ हेर कुनै गाउँमा जाँदा पुरुषै हुनुहुन्न। अब त्यो महिलाले त्यो ट्र्याक्टर चलाउन सक्नुहुन्छ कि सक्नुहुन्न होइन। त्यसो हुनाले अहिले धेरै ठाउँमा चाहिँ ट्र्याक्टर दिने र त्यसपछि त्यसलाई फेरि मर्मत सम्भारको कुराहरूमा चाहिँ सिप नदिने भएको हुनाले तपाईँ हामी धेरै ठाउँमा जाउँ, पहाडी ठाउँहरू जाने हो भने ट्र्याक्टर दिएको छ, त्यो चाहिँ करेला र फर्सी काँक्रोको थाक्रो भएको छ होइन, बिग्रियो होइन, उसले चलायो, चलाउन जानेन, एक त चलाउन सक्ने स्थिति भएन, अर्को बिग्रियो, बिग्रिसकेपछि उसले चाहिँ सानो एउटा तार खुस्केपछि उसले त्यो चाहिँ जोड्न जाने।
त्यो चाहिँ चलाउन सक्ने स्थिति पनि छैन, बनाउन लाने कहाँ भन्ने कुरा।
हिजो गोरु बिरामी हुँदा त बरु चाहिँ झारफुक गरेर चाहिँ उसले चाहिँ जोत्यो नि होइन। त्यसो भएको हुनाले हामीले प्रविधि छ, एकदम छ, हामी प्रविधि लानुपर्छ, तर त्यो प्रविधिलाई हामीले चाहिँ हामी स्थानीयकरण कसरी गर्न सकिन्छ, स्थानीयकरण गर्नु पर्यो। त्यो राज्यका अहिले तीन तहको सरकार हुँदाखेरि पनि त्यो तल्लो तह के स्थानीय सरकारसँग बढी चाहिँ कृषि जोडिएको छ, किसान जोडिएको छ। त्यस कारणले उसले त्यहाँको भूगोल अनुसारको चाहिँ प्रविधिहरू विकास गरेर होइन ल्याउन सक्नु पर्यो, अरू ठाउँमा देखेर भएन।
मैले भव सरलाई जोडेँ, उहाँले भन्नुभयो जुन तरिकाले आधुनिकीकरण गर्दाखेरि आधुनिक औजारहरू पनि प्रयोग गर्नका लागि हाम्रो भूगोल कतिसम्म सक्षम छ, कतिसम्म गर्न सकिन्छ भन्ने कुरा रह्यो। अब त्यसमा चाहिँ अहिलेको अवस्थामा जुन गोरु परम्परागत रूपमा जोतिन्थ्यो, खेत जोतिन्थ्यो, अहिले ट्र्याक्टरबाट जोत्ने चलन बढ्दै गएको छ, यसले उर्वरतामा कस्तो ल्याउँछ? र अबका दिनमा अर्को एउटा समस्या पनि देखिएको के छ भने किसानहरूले भनौँ अहिलेका नयाँ पुस्ताहरूले कृषितर्फ अथवा खेती किसानीतर्फ त्यति धेरै आकर्षण देखिएको छैन। यसले गर्दाखेरि आउँदा दिनमा के कस्ता समस्याहरू निम्तिन सक्छन्, तिनीहरूलाई निराकरण गर्नका लागि चाहिँ कसरी अगाडि बढ्न सकिन्छ, यसमा के विश्लेषण गर्न सकिन्छ?
अब यसमा के छ भनेदेखि हाम्रो तराईको भूगोल चाहिँ एकदम समथर मैदान भएको हुनाले त्यहाँ ट्र्याक्टरबाट अहिले धेरै जसो ठाउँमा खेती गरिन्छ, एकदम उपयुक्त छ।
र पहाडमा जुन नवराज सरले भन्नुभयो साना गहराहरू हुन्छन्, साना पाटाहरू हुन्छन्, त्यहाँ चाहिँ साना ट्र्याक्टरहरू नभएका होइनन्, छन्। तर समस्या के छ भनेदेखि एउटा सानो कल पूर्जा बिग्रिँदाखेरि त्यसलाई रिपेयर गर्ने चाहिँ त्यो क्षमता छैन। भनौँ न, एउटा नटबोल्ट कहनु पर्यो भनेदेखि त्यो सदरमुकाम लिनुपर्छ कि कुन सहरमा पुर्याउनुपर्छ, त्यो अवस्था भएको छ। र यो जुन आधुनिकीकरणमा जब हामी यो मेकनाइजेसनतर्फ जाँदैछौँ त्यो राम्रो हो। यो हामी नेपालमा मात्र होइन विश्वमै मेकनाइजेसनमा गएको छन्। किनभनेदेखि अहिलेका युवाहरू पहिलेको जस्तो अब घरमा गाई भैँसी पाल्ने, गोरु पाल्ने, जोत्ने र तीकै प्रविधिलाई पनि हलो ती, जुवा ती, नारा ती बनाउने त्यो पद्धति एकदम घट्दै गएको छ।
घट्दै गइराखेको छ,
र अहिलेका नयाँ पुस्ताले त्यो गर्न पनि चाहँदैनन्, रुचाएको पनि छैनन्।
रुचाएको छैन।
किनभने त्यतातिर प्रोत्साहन गर्ने सरकारको अलिकति कुनै कार्यक्रम पनि भएन। हाम्रो जुन पैतृक नभनौँ, हाम्रो परम्परागत रूपमा गरिने खेती प्रणालीलाई पनि त हामीले चाहिँ बढुवा दिनु पर्यो। किन गाई भैँसी पाल्दाखेरि खेती मात्रै होइन, त्यसले त हामीलाई प्राङ्गारिक मल दिएर हाम्रो माटोको उर्वरा शक्ति कायम राख्न पनि त सहयोग गर्छ नि त। अब अहिले कतिपय गाउँहरूमा पहिले हरेक घरमा एक दुईवटा दुधालु गाई भैँसी हुन्थे भनेदेखि अहिले गाउँका गाउँ कुनै गाई भैँसी छैनन्। भनेपछि हामीले प्राङ्गारिक मल हाम्रो खेतबारीमा कहाँबाट ल्याउने त? यो समस्या छ एकातिर भने। अब तराईको हामीले दशा हेऱ्यौँ भनेदेखि तराईमा अलिअलि प्राङ्गारिक खेती गरिन्छ, तर त्यो चाहिँ गाईको भैँसीको गुइठा बालेर त्यसलाई चाहिँ जलाएर त्यसले प्रदूषण पनि गर्छ र त्यसले हाम्रो प्राङ्गारिक मल पनि दिँदैन। त्यसकारण यतातिर प्राङ्गारिक पदार्थको अथवा मलको, प्राङ्गारिक मलको बढुवा दिनको लागि पनि सरकारले केही कार्य मतलब योजनाहरू ल्याएको छ, नल्याएको होइन, तर प्रभावकारी रूपमा हुन सकेन। त्यसले गर्दाखेरि यो ठुलो एउटा समस्याको रूपमा आएको छ। त्यसले गर्दाखेरि अब नेपाल सरकारले प्राङ्गारिक मललाई पनि उत्पादन गर्न दिनु पर्यो। किनभनेदेखि हाम्रो माटोको भौतिक, रासायनिक र जैविक गुण तयार गर्नको लागि प्राङ्गारिक मलको अति नै जरुरी छ। त्यस कारणले रासायनिक मल मात्र होइन, म एउटा माटो विशेषज्ञको रूपले मैले पनि के भन्न गरेको छु भनेदेखि हामीले एकीकृत खाद्य तत्त्व व्यवस्थापन, किनभने बिरुवालाई चाहिने सबै किसिमका खाद्य, 16वटै किसिमका खाद्य तत्त्वहरू हामीले प्राङ्गारिक हुनेसम्म प्राङ्गारिक मलबाट दिउँ, प्राङ्गारिक मलबाट अपुग भएको खण्डमा मात्रै रासायनिक मल दिउँ। तर यो सबै ठाउँमा लागु हुन सक्दैन। जहाँ जस्तो खालको प्राङ्गारिक मल उपलब्ध हुन्छ त्यहाँ त्यही मल प्रयोग गर्ने र माटोको उर्वरा शक्ति पनि कायम राख्नुपर्छ भन्ने हो।
यो एउटा कुरा भयो यो आधुनिकीकरणको। अर्को कुरा के रहेको छ भने अहिले जसरी देशबाट युवा पुस्ताहरू पलायन भइराखेका छन्, कृषितर्फ आकर्षण एकदमै न्यून छ, जुन अलिकति अगाडिको पुस्ताले मात्रै खेतीबालीलाई प्राथमिकता दिएर गरिराखेको छ। अबको आउँदो 10 देखि 15-20 वर्ष पछाडिलाई हेर्ने हो भने अझ घट्ने सम्भावना देखिएको छ। यो अवस्थामा चाहिँ कसरी अगाडि जान सकिन्छ? यसले गर्दाखेरि खाद्य सङ्कट उत्पन्न हुने अवस्था पनि देखिन्छ नि। यसमा चाहिँ यसलाई सहजीकरण गरेर कसरी अगाडि जान सकिन्छ, यसमा के छ नियम अथवा भनौँ अथवा यसलाई कसरी विश्लेषण गर्न सकिन्छ?
एकदम सान्दर्भिक प्रश्न गर्नु भइहाल्यो र राम्रो कुरो हो। यसमा के छ भनेदेखि अब भनेको आउने पुस्तालाई कृषिमा आकर्षण गर्नको लागि हाम्रो सरकारले उत्पादनमा आधारित सहयोगहरू गर्नु पर्यो। जस्तो सब्सिडीका कुराहरू छन्। अब जस्तो इन्डियामा के छ भनेदेखि ल एउटा किसानले अहिले 5 टन धान प्रति हेक्टर उत्पादन गरेको छ र तपाईँले 6 टन उत्पादन गर्नुभयो भनेदेखि तपाईँले प्रति किलो 5 रुपियाँ के अरे अब इन्डियन 5 रुपियाँ 10 रुपियाँ कति दिनु हो, त्यो सरकारले किसानको खातामा जम्मा गरिदिन्छ, त्यो उत्पादनमा आधारित। ल 1 टन बढी उत्पादन गर्नुभएको छ भनेदेखि ल तपाईँले 20,000 पाउनुहुन्छ अनि त्यस्तो किसिमको कमिटमेन्ट छ। र यो जुन अब भनौँ न टाठा बाठा किसानले मात्र होइन कि खास किसानले चाहिँ त्यस्तो किसिमको सरकारको सहयोगको उपयोग गर्न सक्नुहुन्छ। त्यतातिर हामीले विभिन्न फोरमहरूको कुरा पनि उठाएका छौँ।
अर्को कुरा जस्तै अब अघि उहाँले भन्नुभएको जस्तै क्षेत्रफल वर्गीकरणका कुराहरू रहे, एउटा समूहगत रूपमा रहेर खेती किसानी गर्ने कुराहरू भए, उत्पादन गर्ने कुराहरू भए, यो पनि इम्प्लिमेन्ट गर्नका लागि त्यतिकै जरुरी छ नि त।
हो।
त्यो किन हुन सकेको छैन? त्यसलाई इम्प्लिमेन्ट गर्नका लागि चाहिँ के गर्नुपर्छ, कस्ता नीति अगाडि बढाउनुपर्छ त?
अब यसमा यहाँले भन्नुभएको एकदम राम्रो प्रश्न हो कि यसमा के छ भनेदेखि सरकारले युवाहरूलाई आकर्षण गर्नको निमित्त हरेक कुरामा जमिन तयार गर्नेदेखि लिएर उत्पादन गरेको वस्तु समेत मा कति सहयोग गर्न सकिन्छ, त्यो किसिमको सहयोग हुनु पर्यो। र भू उपयोग नीति छ हाम्रो नेपाल सरकारको, त्यो भू उपयोग नीति एकदम स्ट्रिक्टली फलो गर्नु पर्यो। भनेको मतलब कृषियोग्य भूमिमा कुनै पनि घरहरू सहरहरू स्थापना गर्न नदिने, वन जङ्गल कुन क्षेत्रमा राख्ने, अनि कुन क्षेत्रमा चाहिँ हाइवेको सम्भावनाहरू भएका छन् त्यो ठाउँमा चाहिँ हाइवे बनाउने र कृषियोग्य भूमिमा चाहिँ हामीले बढी से बढी त्यसलाई चाहिँ डिस्टर्ब हुन नदिने। र भुटानमा के छ भनेदेखि कुनै पनि एउटा खेतको गहरामा कसैले घर बनाउन पाउँदैन। भूपयोग नीति त्यस्तो स्ट्रिक्टली भुटानले गरेको छ। उनीहरूले काम नलाग्ने जग्गामा मात्रै घर बनाउन चाहिँ दिएको छ। त्यस्तो किसिमको हाम्रो पनि भू उपयोग नीति छ, त्यसलाई प्रयोगमा ल्याउनुपर्छ। र युवाहरूलाई आकर्षण गर्नुको निमित्त युवाहरूले उत्पादन गरेको वस्तुले सही मूल्य पाउनुपर्छ, ताकि किसान युवाहरू त्यतातिर आकर्षित भएर उत्पादन पनि बढाउन सक्नुहुन्छ।
अब मैले नवराज सरलाई सोधेँ, यतिखेर अब किसानहरूले कृषकले उत्पादन गरेका उत्पादित वस्तुहरूको बजारीकरण यतिखेर निकै गाह्रो अवस्थामा देखिएको छ। उत्पादनको लागत धान्न सक्ने अवस्था छ कि छैन? यसलाई बजारीकरणका लागि किसानहरूको तर्फबाट गर्ने चिजहरू के के हुन सक्छन्? तपाईँहरूको महासङ्घले, जुन किसान महासङ्घले के गरिराखेको छ किसानहरूको लागि?
एकदम महत्त्वपूर्ण प्रश्नको लागि धन्यवाद छ। हामी
सबैभन्दा अब महत्त्वपूर्ण कुरा रह्यो उत्पादन गरेको वस्तुको बजारीकरण।
विशेष गरी हामी आफू पनि किसान भएको हिसाबले राष्ट्रिय कृषक समूह महासङ्घ किसान अधिकारप्रति समर्पित छ र किसानको अधिकारको बारेमा विगत लामो अभ्यास 12-13 वर्षको हामीसँग अनुभव पनि छ र हामीले किसानकै मुद्दाहरू उठान गर्दै आइरहेका छौँ। यही सन्दर्भमा हाम्रो कृषक समूह महासङ्घको भनाइ चाहिँ के हो भने अहिले हामीले खोजेको राज्यसँग उत्पादनको लागत मूल्य हो। किसान उत्पादन गर्छ, किसानले उत्पादन गरेको उत्पादनको लागत मूल्य निर्धारण गरेर किसानलाई मूल्य निर्धारण तोक्नुपर्छ र त्यो लागत मूल्य उपलब्ध गराउनुपर्छ भन्ने हाम्रो अडान हो। र पनि राज्यले त्यो कुरा चाहिँ अलिकता कठिन छ भनेर समर्थन मूल्य तोक्ने कुराहरू गरेको छ र समर्थन मूल्य तोक्दाखेरि पनि कार्यान्वयन भइरहेको अवस्था छैन, जसले बजारमा किसानको पहुँच पुग्न सकेको स्थिति छैन। हाम्रो सङ्गठनको कुरा र हामी किसानको कुरा चाहिँ के हो भने यो किसानलाई लागतको आधारमा हो कि के को आधारमा यो अल्मल्याउन हुँदैन है, त्यो फिल्डमा दिने हो कि कहाँ दिने हो। राज्यले यति मात्रै भन्दा किसानलाई लागत जति लाग्छ लाग्छ, हामी लगाउन तयार छौँ। मैले त के भन्छु भने सिँचाइको कुलो पनि चाहिँ सरकारले बरु नबनाऊ, किसानलाई उत्पादन कति गर्ने हो त्यो तोकिदिउँ, आलु कति मेट्रिक टन चाहियो होइन, स्याउ कति मेट्रिक टन चाहियो त्यो भूगोल हेरेर नि, मैले अहिले भने नि त्यो त चाहिँ माटो परीक्षण गर्दाखेरि ठम्मिएको ठाउँ हुनु पर्यो, त्यहाँ किसानलाई त्यो त्यो तत्त बाली उत्पादन गर, उत्पादन गरेको चिज तैँले यति प्रति किलोको दरले यसरी पाउँछस्, बिक्ने त यसरी बिका, बिकेन भने राज्यले किन्छ भनेर बजारको ग्यारेन्टी राज्यले गर्नु पर्यो। त्यो यहाँले अहिले भने जस्ता ती युवा पनि यहाँ बस्छन्, महिला पनि यहाँ बस्छन्, सबै कुरा यहाँ बस्छन्। अहिलेको स्थिति हेर्ने हो भने अहिले तपाईँले नै चाहिँ सरले भनिसक्नु भएको छ, यो कृषि गणना 2078लाई हामीले हेर्यो भने 55 वर्ष प्लसले खेतीमा सहभागिता बढी देखाइरहेको स्थिति छ। 55 उमेरभन्दा तलका उमेर समूह खेतीमा आकर्षण छैन, उनीहरू चाहिँ बाहिर गइरहेको छ होइन। त्यसो हुनाले अब यो स्थिति हो भने हामीले नै पुस्ता हस्तान्तरण, कृषिमा पुस्ता हस्तान्तरण कसरी गर्ने भनेको म आफू किसान भनिरहेको छु, किसान अभियन्ता भनिरहेको छु, अभियानमा हिँडी जोडिरहेको छु। मैले मेरो परिवारमा पुस्ता हस्तान्तरण गर्न सक्छु कि सक्दिनँ भन्ने कुरो मलाई एउटा चाहिँ अहिलेदेखि नै मलाई चिन्ताको विषय छ। भनेपछि अब पुस्ता हस्तान्तरण गरेर भोलिका पुस्ताले चाहिँ सबै खेती गर्छन् भन्ने कुरो छैन। त्यसो नहुँदाखेरि हामीले सरल रूपमा किसानको चाहिँ अवस्थालाई हेरेर, किसानको चाहिँ अपेक्षालाई हेरेर, किसान को होइन को हो को होइन चिनेर किसानलाई त्यही खालका चाहिँ सामाजिक सुरक्षासँग जोड्दै होइन स्किम चाहियो किसानलाई आकर्षण गर्ने, हामीसँग चाहिँ होइन
त्यो खालका सरकारले स्किम दिनु पर्यो र किसानलाई चाहिँ खेतीबालीतर्फ आकर्षण गर्नका लागि त्यही अनुसारका सेवा सुविधा दिनु पर्यो।
आकर्षित गर्नु पर्यो, दिनु पर्यो।
आज हामी खास गरेर असार 15 गते धान दिवस विशेष कार्यक्रममा रहेका छौँ र विविध विषयमा आज हामीले चर्चा गऱ्यौँ। यहाँहरू दुवैजनाले विशेष समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।
हस्, यहाँलाई र एभेन्युज टेलिभिजनलाई पनि हाम्रो तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु।
धन्यवाद। दर्शकवृन्द, आज हामी कार्यक्रम असार 15 गते धान दिवस विशेषमा रहेका छौँ र हामीले नेपालको कृषिका विषयमा, धान रोपाइँका विषयमा, विविध विषयमा चर्चा गऱ्यौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।